एनिवे ब्रो, तिम्रो चाहिँ के छ धारणा, जस्तै किन बनिरहेको छ नेपालमा राम्रो? तिमी त झन् अब यस्तै कुरामै हिँड्ने छौ नि त।
सिधै स्टेडियमको लागि।
एउटा स्टेडियम प्रपर त्यो हुन्छ नि, त्यो इन्टरनेसनल स्टेडियम यस्तो छत परेको आउँछ नि एउटा यस्तो के, त्यो मलाई भन्न के भन्छ त्यसलाई?
ओहो,
छतवाला त नभन्नु दाइ, त्यो अलि ठिकैको।
छत त क्रिकेटमा कमै हुन्छ, धेरै ठुलो हुन्छ दाइ।
त्यो धेरै ठुलो हो,
त्यो अस्ट्रेलियामा छ एउटा स्टेडियम, त्यो छतै बन्द गरेर खेल्न मिल्ने चाहिँ।
धेरै ठुलो छ त्यो, एउटा ग्राउन्ड बन्न त अलि 10-15 वर्ष लाग्यो।
हाम्रोमा भ्याउँदैन त्यो छत बनाउनु यस्तो।
भ्याउन त भ्याउन बनाएकै छैन त्यो टियु त दाइ। अब अहिले त राम्रो भएको छ अहिले, तर त्यो स्ट्यान्डर्डको छैन, तर राम्रो चाहिँ भएको छ।
तर एटलिस्ट अडियन्स बस्ने एउटा त के के हो उहाँले भने जस्तो।
अहिले प्लेयर्सहरूलाई छत भए मात्रै पुग्छ त। प्लेयर्सहरूको छत छैन होइन, अनि त्यो त अलि ठुलो, अडियन्सलाई त सोच्न सकिन्न अहिले।
अडियन्सलाई त गाउँ गाउँ अब है। है।
त्यो
स्टेडियमको कुरामा के दाइ, स्टेडियमको कुरामा चाहिँ कस्तो भन्दाखेरि नेपालमा स्टेडियमको लागि जस तल बेसमा चाहिँ काम भयो, तपाईँको डिपिआर भयो, तपाईँको म भनिदिन्छु रूपन्देहीमा एउटा नयाँ राम्रो स्टेडियम बन्दैछ, प्राइभेट सेक्टरहरूले पनि लगानी गर्दै हुनुहुन्छ होइन स्टेडियमको लागि।
मनन ब्रो, किन भइरहेछ नि स्टेडियम राम्रो?
सर्टेन टाइम लाग्ला, तर कस्तो भयो भन्दाखेरि पेपरमा मात्र भयो क्या। मूलपानी पनि छ हामीसँग स्टेडियम, त्यो त राम्रो स्टेडियम हो नि, बन्दैन कि।
काम भइरहेको छैन।
काम भइरहेछ नि,
एक्ज्याक्टली क्या,
सोच सबको छ, सोच त मेरो पनि छ, दुइटा ग्राउन्ड बनाउँछु भनेर,
सोच्न पाइयो।
तर सोचेर चाहिँ हुँदैन।
सोच्न पाइयो होइन, काम चाहिँ भइरहेको छैन।
अनि अर्को कुरा भनेको चाहिँ दाइ, जस्तै क्रिकेट स्टेडियममा चाहिँ तपाईँको एटलिस्ट आउने मान्छेहरूलाई चाहिँ थोरै फेसिलिटी भए पनि होस् न, उनीहरू टिकट काटेर आएको हुन्छ, मनीको भ्यालु होस् न, राम्रो उनीहरूलाई भनौँ हाइजिनको फेसिलिटी हो दाइ।
जस्तै हो हो हो।
अब वासरुम जानु त्यो टियु स्टेडियममा अथवा प्याक जुनै छैन, दशरथ स्टेडियम एनिवेयर क्या, राम्रो केही पनि हुँदैन। अनि it's all about ticket money, broadcasting नि त यो सबै कुराहरू।
हो नि, हो नि,
उनीहरूले पैसा तिरेको छ भने त एटलिस्ट केही त खोज्छ नि त।
हो त, एक्ज्याक्टली
गेम मात्रै हेर्न त आउँदैन, रमाइलो गरेर ताली पिटेर मात्र जाने होइन, उनीहरूले केही फेसिलिटी खोज्छ पैसा तिरेपछि।
हो।
त्यो चाहिँ अब चाहिँ हुनुपर्छ। अब जस्तै हामीले अघि गाडीमा पनि कुरा गरेर आइरहेको थियौँ क्या, यो एनपिएल चाहिँ एसोसिएट हो नि त, हामी नेपाल एज अ क्रिकेट एसोसिएटको चाहिँ यो ओभरअल फर्स्ट सिजन अब हुँदैछ होइन, तर all over the hype this is called चाहिँ अब एसोसिएटको आइपिएल भन्न थालिसक्यो क्या दाइ हामीलाई। The player we are bringing in, the franchises होइन, अनि the money that owners are putting in, the brand share, they are really awesome and they are helping it and we are so proud. त्यति हो अहिले चाहिँ।
सही हो, जस्तै
अब चाहिँ स्टेडियम चाहिँ चाहियो क्या।
है डेफिनेटली, because अब गेम खेलेर स्टेडियमै छैन राम्रो भने त्यो त के मतलब भयो, के हो खास?
यस, तर दाइ होइन,
हो, त्यो त एटलिस्ट दुईवटा ग्राउन्ड त हुनुपर्छ, एटलिस्ट दुईवटा ग्राउन्ड।
दुइटा हो, एक्ज्याक्टली दुइटा ग्राउन्ड राम्रो जस्तै भनौँ प्लिज।
तर यस एउटा काटिहालेँ, नेपालको स्टेडियम त्यो टियु स्टेडियम चाहिँ ल्याभिस चाहिँ बनाउन मिल्छ।
नो नो नो,
त्यो घाम तापेर पुरा सुतेर बदाम खाँदै
कसरी सनबाथ पिने टाइप्सको चाहिँ हो।
सनबाथ लिएर
टक्क फोन गरेर के गरिरहेको छु भने बदाम खाँदै क्रिकेट हेरिरहेको छु दोस्त टाइपको क्या, त्यस्तो चाहिँ बनाउन मिल्छ ग्राउन्ड।
त्यो बदाम पानीसम्म त ठिक छ है, त्यसमाथि चाहिँ जान हुन्न है, त्यसमाथि चाहिँ प्लेयर्सलाई गाह्रो हो। त्यसपछि चाहिँ
जस्तै अब गोर्खा, काठमाडौँ गोर्खामा नि इन्टरनेसनल प्लेयरहरू त हुनुहुन्छ होला, को हुनुहुन्छ, को को हुनुहुन्छ?
हाम्रो अब एसोसिएट क्रिकेटको दुईजना छ होइन, हामीसँगै खेलेको, अब नेपालसँग खेलिरहेको प्लेयर्सहरू छ। नेदरल्यान्ड्सको माइकल लेभिट छ होइन, यङ प्लेयर छ, ओपनर।
ओके,
अनि त्यसपछि नामिबियाको क्याप्टन जेरार्ड एरास्मस होइन, एकदम हजुर,
अहिलेको क्याप्टन कि पहिला?
टप प्लेयर
अहिले एसोसिएटको one of the best player होइन, त्यो दुईजना छ।
ओ वाउ।
त्यसपछि काउन्टी खेल्ने युकेको प्लेयर्सहरू छ, I think they are the काउन्टीमा राम्रो क्रिकेट खेलिरहेको प्लेयर्सहरू पनि छ।
म ब्रिफ गरिदिउँला
बाँकी म्यानेजर ड्यामेजरले भन्छ।
अनि मैले यो मैले सोध्न खोजेको खासमा चाहिँ जस्तो उहाँहरूले त लाइक वर्ल्ड क्लास पिचमा खेलेर हो नि त होइन, सो कहीँ न कहीँ sense of, I'm so sorry to use this word, तर हजुरहरूलाई कहिले हुन्छ नि त आफ्नो घर फोहोर भएर बेला पाहुना आउँदा लाज लाग्छ नि त, त्यस्तो सेन्स अफ इम्बारेसमेन्ट हुन्छ तपाईँहरूलाई?
भेरी। त्यस्तो त होइन, they love TU दाइ।
I think as a foreign player होइन, अहिलेको टाइममा फरेन प्लेयरलाई राम्रो क्रिकेट र फ्यान फलोइङ जहाँ हुन्छ नि त्यहाँ खेल्न मन लाग्छ कि।
पिच नराम्रो छैन दाइ।
ए रादर देन लाइक कस्तो छ?
कसो तिनीहरूलाई भनेको त्यो सराउन्डिङ चाहियो कि।
अँ अँ अँ
क्रिकेट त खेलिरहेको हो नि त, 10-15 वर्षदेखि क्रिकेट खेलिरहेको, तर एक्कासी फ्यान्सहरू, यति धेरै फ्यान्सहरू होइन, वर्ल्ड कप नखेलेको टिमहरू होइन, एक्कासी त्यहाँको प्लेयर्सहरू यहाँ आएकोले त्यही माहौल पाउँछ होइन, फ्यान्सहरू त्यस्तै हुन्छ, त्यस्तै क्राउड हुन्छ भने त त्यो एक्साइटेड हुन्छ कि। हामी अब इपिएल खेल्दा होइन, म पारसाईको टिममा खेल्दा चाहिँ हाम्रो टिममा हङकङको प्लेयर थियो कि होइन, फाइनल गेम त्यसपछि चाहिँ एउटा हङकङको प्लेयर त आयुष्मान रत्न, ए अंशुमन रथ होइन,
हङकङको प्लेयर अंशुमन?
अंशुमन
अंशुमन थियो कि, अनि त्यसलाई बलिङ दियो कि, अनि यति क्राउड, यति नर्भस होइन, त्यसले चाहिँ डुबाइदियो। 37,
नर्भस भएर है?
37, 38 रन। अरे यो ब्याटिङ गर्ने विकेट ब्याटिङ यहाँ गर्छ नि त, यहाँ ब्याटिङ उता बल फाल्दैछ अर्को विकेटमा होइन, त्यो चाहिँ त्यो हेरेर ल गयो।
सरी अंशुमन, सरी।
त्यसपछि पब्लिकले फ्यान्सहरू पागल, पछाडिबाट ढुङ्गा, मेरो त यहाँ साइडबाट ढुङ्गा गएको यसरी।
ढुङ्गा सुङ्गा नै हानिदिन्छ है।
अबि बोतल ढुङ्गा दाइ एकदम।
यो चाहिँ अलिकति प्लिज है, जतिजना पनि हेर्नु है, यो चाहिँ अलिकति I think
त्यही भएर भनेको त्यो पानी बदामसम्म ठिक छ होइन, त्यो ढुङ्गा सुङ्गा त्यो बाहिर साह्रो साह्रो चिज चाहिँ दिनुहुन्न है भित्र चाहिँ।
साह्रो साह्रो चिज नल्याउनु, नरिवल सरिवल चाहिँ नबेचौँ यार।
आया
तर होइन, यो चाहिँ म चाहिँ भनिदिन्छु प्लिज, यो चाहिँ अलिकति है, हामी अब के भन्ने यार, ढुङ्गा सुङ्गा अब खेलिरहेछ मान्छे ढुङ्गा सुङ्गा होइन, यो के हो, अटेन्सनको लागि गर्छ हो यस्तो चिजहरू।
त्यो त मान्छेहरूले त्यो फ्यान फलोइङ चाहियो कि
होइन दाइ, त्यो कस्तो नेपालमा एउटा कुरा चाहिँ के भने
होइन। टाउकोमा लागेको भए त अटेन्सन पनि पाउँथ्यो होला, तर लाएन, त्यो अटेन्सनको लागि नै गरे हो, धन्न टाउकोमा लागेन।
उसले पाउँथ्यो, तपाईँको हराउँथ्यो नि त। होइन, उसले चाहिँ अटेन्सन पाउँथ्यो, तपाईँको त हराउँथ्यो नि त। मा कहाँ छु हराइरहेको होइन होइन, के भनेर भन त, के तिमीले के भन्दै थियो?
एकैछिन दाइ,
होइन, त्यो त स्याड हो नि यार, कहाँ यार क्रिकेट होम ग्राउन्डमा I think बाहिर हुन्छ नि, यस्तो हुँदैन होला
त्यो चाहिँ
होइन नाइस पनि छ दाइ। नेपाली फ्यानहरू चाहिँ कस्तो भन्दाखेरि
होइन। त्यो
होइन, माया चाहिँ फेरि एकदम धेरै गर्ने हो कि, माया त
माया दाइ
जो चाहिँ यो अलिअलि त्यो सामाजिक किडाहरूले गर्ने हो नि त
फेरि
हो एक्ज्याक्टली।
त्यसो होइन, होइन, सामाजिक किडाहरू नि त यिनीहरू त होइन, त्यस्तोहरू त।
तपाईँको फरेन प्लेयरहरूले
हो त्यसरी
अँ
नेपालसँग खेल्दाखेरि पहिला हाफ सेन्चुरी सेन्चुरी बनायो भने I haven't seen this anywhere in the world. They cheer to fans first के, नेपाली फ्यान्सलाई ब्याट देखाउँछ कि फर्स्टमा उनीहरूको टिममेटभन्दा अगाडि। So they love them. Nepali फ्यान्सहरू राम्रो पनि छ। अब टक्सिसिटी भनेको sports is a result business दाइ।
क्रिकेट भनेको त्यस्तै हो, अब नराम्रो गरेपछि गाली खानै पर्यो, राम्रो
रिजल्ट
तर मैले भनेको खोजेको जस्तो कि हामी आफ्नै होम ग्राउन्डमा खेलिरहेछौँ, हाम्रो आफ्नै टिम हो, हामी त अझ मोरली सपोर्ट गर्नुपर्ने हो नि त होइन र है।
गरेपछि मान्छेले त्यो हेर्दैन।
रिजल्ट हेर्छ दाइ।
म भएको भए मै नै ढुङ्गा हान्थेँ पब्लिकमा, होइन हो, अब त्यस्तै हो नि त।
ल, I think you are provoking them है कसम।
अब मेरो favourite
आक्रामक यहाँ होइन दाइ,
मेरो फेभरेट टिम अस्ट्रेलिया होइन, क्रिकेट अस्ट्रेलिया हो।
अस्ट्रेलिया हजुर।
त्यो कहिलेकाहीँ अब they are the best के होइन क्रिकेटमा, तर कहिलेकाहीँ हार्छ नि अब सालाहरू त्यस्तो
त्यो ढुङ्गै हान्ने रिस चाहिँ कस्तो हुन्छ थाहा छ मलाई? के लाग्छ ढुङ्गा
होइन। त्यो ढुङ्गा चाहिँ हान्दैन होला, त्यो गाली गर्ने
होइन त
होइन होइन, तपाईँले
पछाडिबाट
अस्ट्रेलियाको स्टेडियममा ढुङ्गा पाउँदैन क्या दाइ।
हान्नुहुन्न जस्तै त होइन होइन, मैले भनेर चाहिँ
त्यो ढुङ्गा हान्ने चाहिँ गर्दैन प्लेयरलाई, गालीहरू चाहिँ गर्छ।
ढुङ्गै हान्ने प्ले ढुङ्गै हान्ने फ्यान चाहिँ कस्तो हो भने तपाईँको नाममा बाजी हाल्यो होला कि उसले हारिस
हो त्यो सबभन्दा
करण केजीले एक ओभर दुई विकेट हानिएन मा
सबभन्दा धेरै त्यस्तै आउने हो कि मेसेजहरू। त्यो कस्तो हुन्छ, त्यो पनि इन्डियन्सहरू हुन्छ कि, नेपाली त खासै अहिले थाहा छैन होला त्यस्तोमा होइन, तर इन्डियन्सहरूको मेसेजहरू आउँछ कि, तिन चारजना हुन्छ नि, म सोम रोहित होइन, तिनीहरू त थाहा, हामी कुरा गर्छौँ नि त, कुरा गर्छौँ नि त यसरी।
सट्टेबाजी गर्नेहरू सट्टेबाजी। रोहित ब्रो हाम्रो क्याप्टेन साहब।
अनि दाइ यस्तो मेसेज आयो, साला गाली गरिरहेछ, त्यो पनि हिन्दीमा। अनि त्यो के भन्यो भने त साला 20 रनमा आउट भइस्, त्योभन्दा धेरै हान्न सक्दैन। अब त्यसरी त हो नि त, टिम जित्ने त कहाँ हो होइन, 20 रन हान्न सकेन यसरी त अब त्यस्तै हुन्छ क्या तिनीहरू भने फ्रस्ट्रेटेड क्या। 150 रुपियाँ ल्या, 150 रुपियाँ ल्या होला डेलीको, अब त्यो बेलुकाको लागि
कति लाख गयो होला बिचराको होइन।
चक्ना
चक्ना मात्रै भयो, अरू खाना पाएन, चक्ना मात्रै भयो।
बदाम हो।
Oh my God. तर
त्यसै मान्छेहरू त्यस्तो पनि हुन्छ कि।
हुन्छ हुन्छ, डेफिनेटली हुन्छ।